न्यारेटिभ भाष्य बिगारेको त हाम्रो लिडरसिपले हो। केही भएन, भ्रष्टाचार भयो यहाँ अब भन्छ, भ्रष्टाचार भयो भनेर उसैले गर्छ, उसैका पालामा डरलाग्दा निर्णय उही गर्छ। अहिले भएको
वर्तमान प्रधानमन्त्रीले नै अस्ति स्वीकारिसक्नुभयो त, गर्न खोजेको हुँदै हुँदैन त के गरौँ?
कसरी हुँदैन त? काम त गर्ने काम गर्न पर्यो नि। आज मान्छेले जतिसुकै ढुङ्गा हाने पनि गाली गरे पनि त ती जो मान्छेले मलाई गाली गरेका छन् ती नै मान्छेको योगदान छ कि समाजमा रामकुमारी बनाउन त। निकै धेरै दौडा भएको थियो। अनि 20, 21, 22 गते त्यताबाट चाहिँ निरन्तर मलाई चाहिँ पक्रिने कुराको प्रयास चाहिँ भइरहेको थियो। बजेट प्रस्तुत गरेको मन्त्रीहरूलाई फिर्ता बोलाउने कुरो त्यो समय ठिक थिएन। हामीलाई फिर्ता जहिले बोलाए पनि भयो, तर त्यो समयमा हामीले यति मागेका थियौँ कि हामी जवाफ दिन्छौँ भन्ने कुरा। अनि यस्तो इनह्युमन हामीलाई यो करियरको हिसाबले, इमेजको हिसाबले हामीलाई जसरी खुइलाउने भुत्लाउने काम भयो, यसले समाजवादी पार्टीलाई फाइदा गर्यो र। अनि मभन्दा पछिका मन्त्रीहरूले काम गरे त? मेरो यही प्रश्न हो। जबकि त्यो स्वीकृत कार्यक्रम थियो 79-80को, 79-80को कार्यक्रममा त सहरी विकास मन्त्रालयको आधा आधी कार्यकाल त सहरी विकास त समाजवादीकै मन्त्री थियो।
तपाईँपछि त अझ दाङ
अयोग्यहरूको झुन्ड बसेर छलफल गर्नुहुन्छ, त्यसमा उहाँहरू के गर्नु, कतिसम्मको डबल स्ट्यान्डर्ड छ भने एमसिसीमा उहाँ जुलुस लाउनुहुन्छ, पार्टीले निर्णय गरेर कार्यकर्ता जुलुसमा छन्, अनि मेरो अध्यक्ष गएर संसदमा भोट हाल्नुहुन्छ क्या।
त्यही मैले भन्न खोजेकै।
त्यो डबल स्ट्यान्डर्ड किन गरे त?
दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु संवादमा यहाँहरूलाई स्वागत छ। आजको संवादमा हामीले चर्चित युवा नेत्री एवं नेकपा एकीकृत समाजवादीकी स्थायी समिति सदस्य पूर्व मन्त्री रामकुमारी झाँक्रीलाई निम्त्याएका छौँ। प्रष्टवक्ता झाँक्री निर्धक्कसँग मनमा लागेका कुरा सडकदेखि विभिन्न फोरममा उठाउने गर्छिन्। हक्की स्वभावकी नेतृत्वको रूपमा परिचित उनी प्रखर स्वभावकी छिन्। पछिल्लो समय एनआरएनए सम्मेलनको क्रममा उनले राखेका धारणालाई धेरैले रुचाएका थिए, जसको कारण सामाजिक सञ्जालमा समेत उनको चर्चा चुलिएको थियो। समय समयमा अभिव्यक्तिका कारण चर्चा र विवादमा परिरहने उनी विद्यार्थी जीवनदेखि नै एमाले निकट विद्यार्थी सङ्गठन अनेरास्ववियुबाट राजनीति गर्दै यो स्थानसम्म आइपुगेकी हुन्। एमाले विभाजनपछि झाँक्री हाल माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीमा आबद्ध छिन्। आज हामीले केन्द्रबिन्दु विशेष संवाद अन्तर्गत उनै नेत्री रामकुमारी झाँक्रीसँग मुलुकको राजनीति, सुशासन, युवा नेतृत्व र एनआरएनए सम्मेलन लगायतका प्रसङ्गमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
दिनहरू कसरी बितिरहेछन् त
दिन त यसै पनि बितिहाल्छ, तर अब काम चाहिँ एकदमै धेरै फुल फेसमा काम चुनावपछि अलि धेरै गर्न पनि सकिनँ मैले।
राजनीतिक रूपमा?
खासमा चुनावको एन्जाइटी अलि धेरै भयो मलाई। अब यसो भन्दा त मान्छेहरूलाई चाहिँ के भने होला भन्ने लाग्छ होला, त चुनावपछि रिकभरी एकदम टाइम लाग्यो मलाई। अनि अब त्यसपछि चाहिँ अलिअलि बिस्तारै काममा चाहिँ फर्केँ।
पछिल्लो समयमा राजनीतिक रूपमा चाहिँ निष्क्रिय हुनु भएको छ अनि रामकुमारी झाँक्री चाहिँ लगभग आधा एमाले पनि भइसकेका छन्, आधा समाजवादी, त्यो बिचको अवस्थामा छन् भनेर चाहिँ प्रतिक्रियाहरू सुन्न पाइन्छ बजारमा। के त्यस्तो हो?
अब आधा एमाले या समाजवादीको अब कसरी भन्ने होइन, अब समाजवादी त 2 वर्ष भयो बनाएको, अब जिन्दगीका महत्त्वपूर्ण समय त त्यही पार्टी बनाउन लागेको। अनि सङ्गत एक खालको एमाले खालि पार्टी मात्रै पनि होइन क्या, एमाले चाहिँ कल्चर पनि हो। त्यसो भएर त्यससँगका सम्बन्धहरू सबै डिट्याच त भएको छैनन् नि त। अनि उहाँहरूसँगको कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ म फरक पार्टीको मान्छे हुँ भन्ने जस्तो नलाग्ने त्यो त छँदैछ नि, किनभने लिडरसिप त्यही हो, अनि सँगै काम गरेका साथीहरू छन्, आफूभन्दा जुनियर भाइ बहिनीहरू छन्। अनि त्यो कारणले गर्दा त्यस्तो एउटा अपनत्व फिल हुनु राम्रो पनि हो कि। अनि मेरो पर्सनल दुश्मनी कसैसँग पनि छैन फेरि। अनि मैले राजनीतिक हिसाबले चाहिँ अलिकति केही मुद्दागत हिसाबले असहमति भएर एमालेमा हामीले एक खालको विद्रोह गरेका थियौँ। अब समयक्रममा त्यो पनि एक ठाउँमा पुगिसक्यो र त्यसो हुँदाखेरि पनि व्यक्तिगत हिसाबले कसैसँग दुश्मनी थिएन, सबैसँग ठिकै सम्बन्ध थियो, समदूरीमै सम्बन्ध थियो। हिजो पनि थियो, फेरि पार्टी ब्रेक गरिसकेपछि पनि त्यस्तो पनि होइन, हामी बोलचालै बन्द भएको
कता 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 ढल्किन ढल्किन खोजा चाहिँ हो जस्तो छ।
थिएन। हामीलाई कारवाही गर्दै गर्दाखेरि पनि कमरेड केपी ओलीले फोन गरेर त्यसो नगर भन्दै हुनुहुन्थ्यो, भनेपछि त्यस्तो दुश्मनी चाहिँ थिएन कि।
ओके, होइन, तर फोरमहरूमा अथवा पब्लिक फोरममा जाँदाखेरि त केपी ओलीसँग चाहिँ तपाईँको अघि तपाईँले भन्नुभयो नि पर्सनल रूपमा त त्यस्तो केही पनि थिएन भन्नुभयो, तर अलिकति कडा स्वरूपमा तपाईँ पनि प्रस्तुत हुनुभएको थियो, उतापट्टिको रियाक्सन पनि त्यही किसिमको थियो होइन। तर पछिल्लो समयमा तपाईँ एकदमै सुन्दर बुके लिएर एमालेको चियापानमा देखिनुभयो र त्यहाँको वातावरण हेर्दाखेरि चाहिँ अब रामकुमारी झाँक्री चाँडै नै अथवा सम्भवतः एकदमै छिटो नै एमालेमा जाने सम्भावना छ भन्ने जस्तो पनि देखियो भावभङ्गीमाले।
म चाहिँ खास गरी एउटा एजेन्डामा कमरेड ओलीसँग अथवा त्यति बेलाको लिडरसिपसँग हाम्रो एकदम गम्भीरतापूर्वक असहमति भएको संसद विघटन। संसद विघटन गर्नको लागि प्रधानमन्त्रीलाई कस्तो कस्तो कन्डिसन आयो त्यो फेरि अलग कुरा हो, त्यसमा पनि हाम्रो नेताहरूको त्यसमा भूमिका छ होइन। अनि त्यो भएर यता आइसकेपछि चाहिँ कस्तो भयो भने त्यसैमा चाहिँ अलिकति आम्ने सामने भयो मेरो संसद विघटनपछि। त्यो कस्तो थियो भने अलिकति सुशासनको कुरा, अब पोस्ट डेमोक्रेसी हामीले त्यो क्रान्ति गऱ्यौँ भनेका छौँ नि, जुन 62-63 सालपछि संविधान बनायौँ, अनि यसले चाहिँ राष्ट्र यो पटक पटक सरकार गठन पुनर्गठन र संसद विघटनले चाहिँ राजनीतिमा अस्थिरता सिर्जना भयो, त्यही कारणले स्थायित्वको कुरा गरौँ भनेर सायद हामी जस्तै मान्छेले बाहिर गरेको लबी पनि हो नि त। त्यो 72मा जारी भएको संविधानमा चाहिँ सामान्य कन्डिसनमा प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने भन्ने जस्ता प्रोभिजन, 2 वर्ष नभइकन एउटा विश्वासको मत दिएको सरकारलाई अविश्वासको प्रस्ताव सङ्गठित रूपमा ल्याउन नपाउने जस्ता कुराहरू चाहिँ हामीले त्यहाँ गऱ्यौँ। अनि त्यही कारणले गर्दाखेरि संसद विघटनले अनि अलिकति त्यो डिसअपोइन्टेड त हुने स्वाभाविकै भयो। फेरि हामी उही कोर्समा जाँदैछौँ त, संविधानमा बनाएका यस्ता धेरै इन्स्ट्रुमेन्टहरू पनि काम लागेनन् त राजनीतिक स्थायित्वको लागि भन्ने एउटा भयो। अनि अर्को ओली सरले एउटा राम्रो गरेको कुरा के थियो भन्दाखेरि चाहिँ वामपन्थहरूको लगभग बहुमतको सरकार थियो, मेजोरिटीको, अनि एउटा नयाँ खालको विकासको न्यारेटिभ चाहिँ उहाँले बनाउनु भएको थियो, जस्तो लगानी, पूर्वाधार जस्ता कुराहरू। यद्यपि हामीलाई कति कुरा रिसोर्सेस कम भएको भएर हामीले हाँसी मजाक ठट्टाको विषय पनि बनायौँ, तर एउटा ड्रिम त राइट दाजुभाइले जहाज उडाउने सपना नदेखे भए जहाजको यो रूप पनि आउने थिएन होला नि त। उहाँले आफ्नो पालामा खर्बौँको तपाईँको लगानीको डेफिसिट भएको मुलुकमा, इकोनोमी यति सानो भएको मुलुकमा उहाँले राखेका धेरै कुराहरू तत्कालको हिसाबले भिजिबल र कार्यान्वयन योग्य त थिएनन्, यद्यपि उहाँले एउटा विकासको न्यारेटिभ चाहिँ बनाउनु भएको थियो। अनि त्यो कारणले त्यस्तो इस्युहरूमा चाहिँ म यता पार्लियामेन्टमा पनि यो अर्थ समितिमा थिएँ, अलिकति पोलिसी ड्रिभन गर्ने हिसाबले पनि महत्त्वपूर्ण काम पनि गरियो। अनि त्यो भएर यस्ता यस्ता धेरै चिजहरूमा केही हुन्छ भन्ने विश्वास भएको हामीलाई, जस्तो अब फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा, ट्रेडको डेफिसिट घटाउने कुराहरू, उत्पादनमा जाने, रोजगारी सिर्जना गर्ने, कानुनहरूलाई सरलीकृत गर्ने, पहिलेका कानुनहरूलाई सङ्घीयतासँग कम्प्याटेबल बनाउने, मौलिक कार्यान्वयन गर्ने कानुन बनाउने लगायतका यति धेरै कामहरू हामीले गऱ्यौँ। जबकि यसमा चाहिँ यति ठुलो ह्युज डेफिसिट चाहिँ थियो कि लगानी कस्तो थियो भने हामीसँग हामीले जति पनि रेभेन्यू उठाउँछौँ चालु खर्च धान्दैन, साधारण खर्च धान्दैन, अनि इन्भेस्टमेन्ट केमा गर्ने त, कि ऋण कि सहायता हो। अनि ऋण सहायताको कुरा पनि हामी जब यो सस्टेनेबल डेभलपमेन्ट गोल एसडिजिजबाट हामी ग्रेजुएट हुँदै थियौँ अनि हुँदैछौँ 24मा, त्यसपछि हामीले बजारको भाउमा ऋण लिने हो, हामीलाई ग्रान्टहरू पनि काटिँदै गएका छन् इन्टरनेसनल हिसाबले। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति लगानीको इन्भाइरोमेन्ट, सरकारको स्थायित्व, अनि सरकारसँग स्थायित्व मात्रै होइन ब्युरोक्रेसीमा पनि एउटा एक खालको मनोविज्ञान, अब हामी यसरी जान्छौँ भन्ने, अनि नागरिकमा पनि, लगानीकर्ता व्यवसायीहरूमा पनि, उद्यमीहरूलाई पनि, अनि साना एसएमइजहरूलाई पनि त्यो खालको एउटा वातावरण होस् भनेर काम गरिरहेको कारणले त्यो संसद विघटनले जुन अस्थिरता सिर्जना गर्यो नि, त्यसबाट साह्रै दुखी चाहिँ व्यक्तिगत हिसाबले पनि त्यो म चाहिँ एकदमै दुखी भएँ। त्यसले गर्दाखेरि मैले नै धेरै रियाक्ट गरेँ जस्तो लाग्छ। अनि त्यो कन्डिसनबाट यता आउँदाखेरि बनेको यो अवस्था हो। त्यसले गर्दा अहिले आएर संसद विघटनको कोर्स त अर्को चुनाव भइसक्यो, हामी त्यो एजेन्डा बोकेर आएकाहरूलाई मान्छेले जनताले कति पत्याए।
एउटा कुरा मैले जोडेँ पहिला अब सुरुमा, तपाईँहरूले त्यति बेला एउटा स्पेस नपाएको, जति बेला ओली सरको प्रधानमन्त्रीको कार्यकाल चलिरहेको थियो त्यति बेला रामकुमारी झाँक्रीहरू जस्ता धेरै युवाहरूले स्पेस तत्कालीन राजनीतिक परिवेशमा स्पेस नपाएको। अनि अर्को नम्बर कुरा चाहिँ अब अलि अगाडिदेखिको मनमुटाव चाहिँ त्यहाँनिर आएर एकचोटि प्रस्फुटन भएर चाहिँ तपाईँहरू त्यो संसद विघटनको विषयमा चाहिँ अलिक बढी कडा रूपमा प्रस्तुत हुनुभयो कि?
स्पेस नपाएको पनि के भन्ने र, म त अझ समानुपातिकबाट सांसद भएको थिएँ ओली सरकै पालामा, उहाँकै केन्द्रीय कमिटीले डिसिजन गरेर प्रायोरिटी लिस्टमा पनि म 3-4 नम्बरमा थिएँ।
ओके,
अब मैले अवसर नपाएको त भन्नै मिलेन। अनि त्यसपछि हाम्रो मभन्दा अगाडिको टिम एक हिसाबले इतिहासको हिसाबले र तत्काल हेर्दाखेरि चाहिँ अलिकति प्रभावकारी हिसाबले, जस्तो हेरौँ न, म मन्त्री हुने कि रविन्द्र दाई हुने भन्दाखेरि अफकोर्स रविन्द्र दाई हुने नि त, हाम्रो त नेता हो नि। अनि म हुने कि योगेश दाई हुने भन्दा अफकोर्स योगेश दाई नै नेता हुने। म हुने कि प्रदीप गेवाली हुने भन्दा प्रदीप गेवाली नेता हो, मन्त्री हुने। अनि म हुने कि घनश्याम भूषाल भन्दा घनश्याम भूषाल हुने। त्यो हिसाबले चाहिँ म त धेरै तल जुनियर कार्यकर्ता थिएँ नि त। त्यो कारणले म मन्त्री हुने त म त लाइनमै थिइनँ भनौँ न त्यो बेला। अन्त पार्लियामेन्टमा मैले भूमिका खेल्ने हिसाबले चाहिँ के भएको थियो भन्दा मैले चाहिँ अब समानुपातिको सांसदको एडभान्टेज चाहिँ त्यही हो कि म त्यो धेरै निर्वाचन क्षेत्रमा धाउने, एउटै निर्वाचन क्षेत्रमा धाउने त्यो दायित्व पनि अलिक कम भएपछि मैले काम गर्न पाएँ। अनि त्यो काम गर्दै गर्दाखेरि चाहिँ यो मेरो पहिलो काम हो र मैले नै गर्नुपर्छ भन्ने ठानेर काम गर्दाखेरि धेरै पोलिसी निर्माणका कानुनहरू, कामहरू, कानुन बनाउने कामहरूमा एकदमै महत्त्वपूर्ण भूमिकै निर्वाह गर्ने, सक्रिय पार्लिमेन्टेरियन, एकदम महत्त्वपूर्ण एउटा भूमिकामै भएको पार्लिमेन्टेरियनको हिसाबले मैले काम गरेँ हुँ। त्यो कारणले गर्दाखेरि मलाई भूमिका थिएन भन्नै मिलेन। म आफ्नो त्यो काममा नै खुसी थिएँ। यति धेरै उपसमितिहरू बनाएर काम गर्दै थियौँ संसदका समितिहरूमा, त्यो भ्याइ नभ्याइ थियो। अनि म प्रायोरिटीमा मन्त्री हुने लिस्टवाला मान्छे हो कि होइन भन्दा म त होइन भन्ने कुरा त म आफै आज भन्दैछु भने म त्यहाँ ओली सरको पालामा असन्तुष्ट हुने त विषय नै थिएन।
ओके, अब अलिकति रमाइलो कुरा चाहिँ अब त्यति बेला त्यो टेप लगाएर तपाईँले जुन किसिमको एउटा रियाक्ट गर्नुभएको थियो होइन, एउटा त्यति बेला संसद विघटनकै बेलामा चाहिँ एउटा मञ्चमा तपाईँले त्यसरी आफूलाई प्रस्तुत गर्नुभयो।
अनि त्यसमा
अनि अहिले पछिल्लो अवधिमा चाहिँ केपी ओलीसँग भेट हुँदाखेरि चाहिँ कस्तो संवादहरू हुन्छ तपाईँहरूको, कतिको अब भनौँ न त्यो कुराहरू बिर्सिसकिएको अवस्था छ अथवा के छ?
अब त्यो चाहिँ एउटा कस्तो अवस्थामा हो भन्दा संसद विघटन सरकारले, प्रधानमन्त्रीले अथवा क्याबिनेटले निर्णय गरेर प्रस्ताव पठायो। संविधानको संरक्षक, कानुनको परिपालक एज सच राष्ट्रपति उहाँले रोक्नुहुन्छ भन्ने आश थियो कि हामीलाई खासमा। अहिले त्यो रिकल श्रेष्ठको लगायतका आम माफीको विषयमा राष्ट्रपति महोदयले माथि जति प्रश्नहरू छन् नि, त्यो त एक्जिक्युटिभले गरेको कामलाई उहाँले प्रश्न रहित फर्काउन मिल्छ या मिल्दैन भन्ने कुरा कन्डिसनल छ क्या।
ओके,
किनभने कानुनको परिपालक, संविधानको संरक्षक भएको हिसाबले चाहिँ विवेकसम्मत निर्णय गर्न चाहिँ पाउनुहुन्छ। विवेकको सीमा कति भन्ने कुरा त काहीँ डिफाइन छैन, त्यसलाई चाहिँ पब्लिक जनमतमै जानुपर्छ फेरि। त्यो कारणले पब्लिक जनमतमा होइन, फेरि अदालतमा गएर रिगल श्रेष्ठको त पुनः थुनामा राखेर कारवाही गर्ने अदालतले त्यसका अझ धेरै अन्तरकुन्तरका पोलिटिकल सिरियस क्राइमहरूमा संलग्न भएका मान्छेहरूका विषयमा अझ धेरै व्याख्या पनि गर्यो। त्यो सन्दर्भमा यता मेरो सन्दर्भमा के थियो भन्दा तत्कालीन राष्ट्रपति महोदयबाट संसद विघटनको कुरा चाहिँ उहाँले कति भूमिका खेल्नुभयो खेल्नु भएन बाहिर चाहिँ आएन, तर अहिले सुन्दाखेरि उहाँ चाहिँ त्यो नगर्ने पक्षमा हुनुहुन्थ्यो भन्ने पनि सुन्छु। अनि त्यो इस्युमा संसद विघटन चाहिँ प्रधानमन्त्रीले चाहेअनुसार भयो। अनि भइसकेपछि राष्ट्रपतिबाट चाहिँ त्यो अभिभावकीय भूमिका भएन, संविधानको संरक्षण गर्ने काममा चाहिँ भएन, किनभने संविधानको स्पिरिट चाहिँ प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्ने होइन, त्यसका कन्डिसनहरू छन्। ए संविधानको धारा 76 को उपधारा 1, 2, 3 अनि 4 मा विश्वासको मत र 5 को कन्डिसन पनि कार्यान्वयन भएपछि बल्ल मध्यावधि निर्वाचनमा जाने भन्ने अवस्था भएको भएर अनि त्यसमा चाहिँ राष्ट्रपतिज्यूप्रति चाहिँ हाम्रो असहमति भयो। अनि त्यो सन्दर्भमा मैले अब केही कुरा बोलेँ भनौँ न, जस्तो अब बोल्न हुन्थ्यो हुन्थेन त्यो भन्ने कुरा हो होइन, त्यसको डिबेट अर्कोतिर जाउँला। मैले चाहिँ लिडरसिप कसरी विकास हुन्छ त, लिडर एज सच कसरी बन्छ त, समाजको त लिडर बन्ने सन्दर्भमा त धेरै ठुलो योगदान हुन्छ नि। आज मान्छेले जतिसुकै ढुङ्गा हाने पनि गाली गरे पनि त ती जो मान्छेले मलाई गाली गरेका छन् ती नै मान्छेको योगदान छ कि समाजमा रामकुमारी बनाउन त, होइन र? त्यसकारण एउटा लिडरसिप बनाउने कुरामा त परिवार र व्यक्तिभन्दा ठुलो योगदान समाजको हुन्छ, अनि त्यसपछि पार्टीको हुन्छ, राष्ट्रकै हुन्छ नि। अनि उनीहरूलाई छुट्टै पहिचान त त्यसरी दिएको हो नि त। त्यसले गर्दाखेरि राष्ट्रपति महोदयको कदमका प्रति चाहिँ मैले लिडर कसरी निर्माण भयो र कस्तो लिडरले कस्तो काम गर्छ भन्ने सन्दर्भमा केही विषयहरू बोलेँ, जुन कुरा का बारेमा जस्तो अब केही महिला आन्दोलन, महिला भन्नाले खासै तत्कालीन एमालेको अनिमा सङ्घको साथीहरूले चाहिँ त्यसमा असहमति जारी गरेर कारवाही गर्नुपर्छ, पक्राउ गर्नुपर्छ भने जस्तो कुरा निवेदन सिवेदन गृहमन्त्री कहाँ डेलिगेसन सेलिगेसन जाने यति मलाई यो विषय आज बोल्नु मन थिएन।
ओके, ठिक छ, यसलाई
छैन, त्यही पनि अब उसले विदुरजीले सोधिहाल्नुभयो मलाई यो मौकामा चाहिँ मलाई स्पष्ट पनि गर्छु भनेर। अनि डेलिगेसन गएपछि मलाई चाहिँ निरन्तर एक खालको वारेन्टेड जस्तो थिएँ म।
ओके,
म चाहिँ त्यो माघ महिनाको यो 16 गते चाहिँ मैले एउटा कुनै पब्लिक कार्यक्रममा बोले विषय थियो 15 गते। अनि त्यसपछि म गोर्खा हुँदै म फेरि यता सिन्धुलीको घ्याङले कता कता यस्तो फोन पनि नलाग्ने ठाउँहरूमा पुगिसक्थेँ, निकै धेरै दौडा भएको थियो। अनि 20, 21, 22 गते त्यताबाट चाहिँ निरन्तर मलाई चाहिँ पक्रिने कुराको प्रयास चाहिँ भइरहेको थियो। यस्तो थियो कि फेरि म एक्लै पनि नहिँड्ने, अनि त्यो पक्रिँदाखेरि चाहिँ मेरो उता रुटिन कार्यक्रम पनि बिग्रिने, अनि त्यसको रियाक्ट पनि ठुलो हुने सरकारलाई, त्यो पनि सरकारलाई भन्दा पनि पुलिस प्रशासनलाई त्यो पनि डर थियो। त्यही कारणले म चाहिँ मेरो एकदमै निगरानी भइरहेको, एयरपोर्टबाट समाउनु खोज्ने, पछि लाग्ने, घरबाट बिहानै नउठ्दै समाउनु खोज्ने, यस्तो यस्तो कुरा चाहिँ भइरहेको थियो। यसो इन्फर्मेसन पनि थियो जसले म असाध्यै धेरै अलिकति त्यो एउटा व्यक्तिप्रति व्यक्तिका विरुद्ध राज्य लायो भने त जहिले जे पनि त गर्न सक्छ नि।
स्ट्रेस भयो एउटा किसिमको।
अनि त्यसले चाहिँ म अलिकति स्ट्रेसफुल पनि थिएँ। अनि म चाहिँ त्यति बेला म्याग्दी, गण्डकी प्रदेशको म्याग्दी अनि त्यो बागलुङको कार्यक्रम चाहिँ गर्दै थिएँ। अनि बागलुङमा कार्यक्रम थियो। अनि त्यसपछि म साथीहरूसँग यसो सेल्फी खिच्ने, फोटो फेसबुकमा हाल्ने, यस्तो यस्तो गरिरहेको थिएँ। अनि रामकुमारीले बागलुङमा सेल्फी खिच्दै रामकुमारीलाई त्यहीँबाट या काठमाडौँ आउँदा बित्तिकै पक्राउ गर्ने सरकारको तयारी, यस्तो यस्तो न्युजहरू ब्रेकिङ भइरहेको थियो। अनि साथीहरूले मलाई लिङ्कहरू पठाइदिइरहनु भएको थियो। अनि त्यसपछि त्यो पनि अलि अलि स्ट्रेस त स्ट्रेसै हुन्छ, अनि त्यस्तो भइरहेको थियो। अनि 29 गते कार्यक्रम थियो यहाँ। अनि म चाहिँ समातिने कुरा नि सिधै थियो। अनि त्यसले गर्दाखेरि मैले चाहिँ अभिव्यक्ति स्वतन्त्रताको लागि चाहिँ हाम्रो अगाडिको पुस्ता पनि लडेको, हामी पनि लड्यौँ। अभिव्यक्तिमा वास्तवमै गाम्भीर्यता छ, यो क्राइमकै तहमा छ भनी चाहिँ अलग कुरा हो, नत्र सामान्य त प्रश्नको मुन्तिर त सबै सार्वजनिक मान्छे हुन्छन् नि। त्यसकारण यस्तो विषयमा अभिव्यक्तिका माथि बन्देज लाउने कुरा ठिक होला र भन्ने हिसाबले चाहिँ मैले चाहिँ एउटा त्यो फेरि बोल्ने समय पनि जम्मा 3 मिनट थियो मलाई। 3 मिनट समयमा के बोल्ने व्याख्या, तपाईँले यत्रो समय बोल्न दिनुभयो र बोल्दा त यहाँ कति कुरा मैले सर्टकट भन्दैछु। अनि 3 मिनटमा आफ्नो अभिव्यक्तिका लागि चाहिँ मैले त्यो चाहिँ एउटा यो खालको बोल्ने कुरा बन्देज नगर भनेर सरकारलाई सचेत गर्नको लागि चाहिँ त्यो गरेको थियो। त्यसको भोलिपल्ट त म पक्राउ परिहालेँ। अब त्यो कुरा हिजोको कुरा चाहिँ ए यो हो भन्ने कुरा लिङ्केज पनि भयो, स्टोरीमा कनेक्ट पनि भयो जम्मै कुरा। त्यो चाहिँ एउटा त्यही प्रसङ्ग थियो। त्यसले गर्दा त्यो विषय फेरि हामीले मैले तत्कालीन प्रधानमन्त्री अथवा पार्टीको एमालेको अध्यक्ष केपी गौडलाई यो विषयमा मेरो कुरा पनि भएको छ।
त्यो एउटा अभिव्यक्ति स्वतन्त्रताको कुरो पनि थियो अनि एउटा आवेशको अभिव्यक्ति पनि थियो त्यो खासमा, जुन किसिमको स्ट्रेसले लिएर आएको भनौँ न।
होइन, आवेश चाहिँ यस्तो थियो, अभिव्यक्ति कुरा त आवेश त मलाई त मेरो प्रस्तुति पनि हो। फेरि मैले चाहिँ अलिकति एग्रेसिभली म प्रस्तुत हुने तरिका हो मेरो।
अब छोटोमा ओली सरसँग अहिलेको सम्बन्ध कस्तो छ त?
सामान्य छ त्यस्तो। अब त्यो केटाकेटी हामीसँग यसो केटाकेटीसँग उहाँको के चाहिँ दुश्मनी हुन्छ र होइन, अहिले त्यस्तो त छैन।
कुराकानी?
उहिले पनि मलाई भन्नुहुन्थ्यो छोरछोरीले काखमा बसेर लात्ती हान्ने हो ठिक छ भन्नुहुन्थ्यो। मलाई त उहिले त्यो माफ गरे विषय हो कि यो विषयमा उहाँको साइडबाट के पनि छैन।
अब पार्टीमा आउनुपर्छ, फर्किनुपर्छ, जिम्मेवारी दिन्छु, त्यस्तो टाइपको केही कुराकानी?
त्यस्तो कुरा त पब्लिकली अनाउन्स गर्नुभएको छ नि, तर पर्सनली हामी गफ त्यस्तो विषय गरेको छैन। पब्लिकली अनाउन्स त ल अब राम्रो सचिव आऊ भनेर
अब अर्को कुरा, माधव नेपालसँगको तिक्तता के हो यो पछिल्लो समयको?
पछि अहिले पनि छ उहाँसँग, अहिले होइन मेरो अलिक पहिला चाहिँ उहाँसँग मेरो केही उहाँको निर्णय प्रक्रियामाथि मेरा प्रश्न थिए एज अ पार्टी अध्यक्ष। अहिले त म त्यो विषयमा पनि उहाँसँग गफ गरेर क्लियर गरिसकेँ।
ए,
पहिला चाहिँ उहाँहरूको निर्णय प्रक्रिया, उहाँहरूको चाहिँ अब त्यो संसदीय राजनीतिको च्याम्पियन भन्ने ठान्ने आफूहरूलाई, उहाँहरूले गरेका निर्णयहरूले पारेका प्रभावहरूको बारेमा म मेरा भयङ्कर असहमतिहरू थिए। त्यो विषय चाहिँ कुरा गरिसकेँ अध्यक्षसँग त।
मन्त्री पदबाट तपाईँ बहिर्गमन भएसँगै माधव नेपालसँग एक्कासी तिक्तता बढ्यो अनि त्यो चाहिँ एकदमै विकराल रूपमा गएको छ भन्ने हिसाबको बुझाइ छ नि त आम मान्छेको, अलिकति त्यसलाई क्लियर गर्नु न।
त्यो चाहिँ होइन, मन्त्री पद चाहिँ हामीले यस्तो हुन्छ, मन्त्री पद भनेको कुनै स्थायी जिन्दगीभरिको मामला त होइन।
त्यो चाहिँ अब हामीले पहिले नै गएर चैतमै, हामी त अझ असारमा छोड्यौँ होइन, चैतको 11 गते, त्योभन्दा यो छोड्नुभन्दा 3 महिना अगाडि नै गएर अब 6 महिना पनि भन्नुभएको छ अध्यक्षज्यूले, साथीहरूले अब पालो कुरेर पनि बस्नु भएको छ। यदि हामी आउने हो, ब्याक हुने हो भने हामीलाई अहिले भन्नु, अथवा 1-2 दिनमा वातावरण बनाएर हामी छोड्छौँ, अथवा 10-8 दिनमा छोड्छौँ, अथवा 1 महिनामा छोड्छौँ या 15 दिनमा छोड्छौँ भन्ने कुरो गएर त चैतको 18 गते भने मान्छे हामी चारैजना मन्त्रीहरू गएर। त्यसले गर्दा छोड्ने कुरामा हाम्रो कुनै पनि उठेन।
अलि भाववेश हुनुहुन्छ नि त्यति बेला तपाईँ।
छोड्ने कुरामा हामी जहिले पनि छोड्नुपर्छ, त्यो कुरै भएन होइन। तर उहाँहरूको त्यो बेलाको निर्णयका माथि चाहिँ हाम्रो प्रश्न के हो भने जसले नीति कार्यक्रम प्रस्तुत गरेका मन्त्रीहरू हुन् ती मन्त्रीहरूको दायित्व हुन्छ कि यस्तो हुन्छ। अब हाम्रो सरकारको जवाफदेहिता भने के हो भने हामी प्रधानमन्त्रीप्रति जवाफदेही हुने, प्रधानमन्त्री संसद प्रति संसद हुँदै जनताप्रति उत्तरदायी हुने व्यवस्था हो। अनि त्यो भनेको अन्तर्गत संसदप्रति उत्तरदायी सबै मन्त्री हुने र संसद मार्फत जनताप्रति उत्तरदायी हुने व्यवस्था हो। अनि हामीले कार्यक्रम बनाएछौँ अनि नयाँ, अनि त्यो कार्यक्रमको डिफेन्स कसले गरिदिने त? त्यो त हामीले टिम, त्यो ग्रुप अफ एउटा मन्त्रीहरूको टिममा त, अर्थमन्त्रीको टिममा त हामीले बसेर काम गरेका छौँ भने पार्लियामेन्टमा डिफेन्स गर्ने दायित्व पनि हाम्रो। हामी कार्यक्रम बनाउँदैछौँ, अर्को मान्छे आएर कसरी डिफेन्स गर्छ? त्यो त स्वभावैले संसदमा संसदीय राजनीतिको च्याम्पियन मानिएकाहरूले त हामीले जवाफ नदिइकन कार्यक्रम बनाएर छोड्ने, बजेट प्रस्तुत गरेको मन्त्रीहरूलाई फिर्ता बोलाउने कुरो त्यो समय ठिक थिएन। हामीलाई फिर्ता जहिले बोलाए पनि भयो, तर त्यो समयमा हामीले यति मागेका थियौँ कि हामी जवाफ दिन्छौँ भन्ने कुरा। जवाफ दिने कुराका लागि पनि उहाँहरूले हामीलाई जे व्यवहार गर्नुभयो हो त्यसका प्रति चाहिँ असहमति हो। र त राष्ट्रिय सभामा त्यही दिन असारको 12 गते जवाफ दिएर सक्यो। त्यसपछि त्यसै बेलुकी त हामी सबैजनाले छोड्यौँ। यद्यपि हामी धेरैजना, हामी 3जनाले जवाफ दिएको भएर तपाईँको विरोध खतिवडा दाइले त अझ जवाफ दिन पनि नपाई छोड्नुभयो, किनभने सिनियर मन्त्रीको पालो अलिकति पछि आउने, अलि छलफल पनि त्यसरी नै हुन्छ नि त। अब त्यो हायरार्की भने त सिस्टमभित्र भइ नै हाल्छ। हामीले अघिल्लो दिन दियौँ, दाइको भोलिपल्ट पालो थियो, तर उहाँहरूलाई हतार भयो अनि दाइले जवाफ दिन पनि पाउनु भएन। अनि त्यसले गर्दाखेरि हामीले त त्यो प्रक्रियाका माथि प्रश्न उठाएका हौँ। अनि यस्तो इनह्युमन हामीलाई यो करियरको हिसाबले, इमेजको हिसाबले हामीलाई जसरी खुइलाउने भुत्लाउने काम भयो, यसले समाजवादी पार्टीलाई फाइदा गर्यो र थ्रेसहोल्ड नकाट्नुको मेजर कारण चाहिँ यो हो।
ओके,
अनि हो त्यस कारणले त्यो विषयमा उहाँहरूले नजरअन्दाज गर्नुभयो।
त्यो लिडरसिपको अपरिपक्वता त्यहाँनिर देखियो भन्ने कुरा हो।
त्यति मात्रै होइन, त्यो त अपरिपक्वता होइन, त्यो त चरम लापरवाही र अयोग्यता।
हो,
अब अहिले बजेट प्रस्तुत गरेका मन्त्रीहरूलाई त्यसो गर्न हुन्न भन्ने, फेरि यसमा प्रधानमन्त्रीले हुन्न नै भन्नुभएको थियो, तर उहाँहरूले यति बालहट गर्नुभयो कि तपाईँको हामी माथि त त्यस्तो त्यस्तो खालको राजनीतिक हिसाबले यद्यपि हामीले त आफूलाई एउटा इमेजलाई रिकभर चाहिँ गर्दैछौँ, गरेर आउँदैछौँ।
ए हो,
हाम्रो लागि त पार्टीले त ध्वस्त पारे हो नि त।
पालो पालो पुर्याउनुपर्छ भन्ने हिसाबको सोचमा निकृष्ट।
अनि पालो पुऱ्याउने भन्ने कुराले त उहाँहरूलाई पनि त ड्यामेज गरिरहेछ नि होइन। कस्तो निकृष्ट सोच त, पालो पुऱ्याउने हो कि योग्यहरूलाई काम गर्न दिने हो? काम त योग्यहरूलाई दिने होला। उदाहरणको लागि मैले ल यहाँ जाजरकोटमा भूकम्प आयो विदुरजी, राइट टाइममा यही कुरा गर्छु, अस्ति कान्तिपुर एफएममा पनि कुरा गरेको थिएँ मैले। अनि जाजरकोटमा भूकम्प गयो, यतिका धेरै मान्छेको धनजनको क्षति भयो। अहिले खालको जति पनि विपद भने चाहिँ बाजा बजाएर आउने कुरा होइन, तर अध्ययनहरूले के देखाउँथ्यो, विज्ञहरूले हामीलाई के सिफारिस गर्नुहुन्थ्यो भन्दा सहरी विकास मन्त्रालय चाहिँ अहिले त पुनर्निर्माणको बाँकी काम पनि यसैले ल्याएको, सेल्पिआईको काम ल्याएको भएर मेरो आवासको क्षेत्र त मेरो कार्यक्षेत्र पनि थियो। अनि त्यो वर्षको कार्यक्रम बनाउने बेलामा हामीले के गर्यौँ भने सुरक्षित नागरिक आवास भन्नेको जुन कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ खरको छाना विस्थापन गर्ने कार्यक्रम, फुसको छाना, परालको छाना, खपटाको छाना विस्थापन गर्ने कार्यक्रम हो। त्यो चाहिँ जम्माजम्मी सुरुमा 50,000 अनि पछि अर्को अर्को वर्ष गएर 75, अहिले 75,000 रुपियाँ पर परिवारलाई दिने कुरा हो त्यो। अनि त्यसको चाहिँ हामीले रिभ्यू गरेका थियौँ। अनि त्यसलाई रिभ्यू गरेर के गर्यौँ भने लगभग 5 लाख घर बनाउने सरकारको कमिटमेन्ट थियो। त किन थियो भन्दा करिब 68को सेन्ससमा चाहिँ 17 लाख घरहरू कच्ची घरहरू छन् भन्ने डाटा तथ्याङ्क सिबिएसको डाटामा थियो। अनि 72को भूकम्पपछि करिब करिब 8 लाख घरहरू सरकारले बनाइदियो होइन।
ओके,
अनि 8 लाख सरकारले घर बनाइदिएपछि 4 लाख घरहरू व्यक्तिले आफ्नो इनिसिएटिभमा बनाइसकेको तथ्याङ्क छ, 12 लाख भयो।
5 लाख घरहरू सरकारले सहायता गरेर बनाउनुपर्छ भन्ने थियो। त्यो 5 लाखको तथ्याङ्कभित्र फेरि सरकारको यो ग्रान्ट लिन फेरि अलि झन्झटिलो पनि छ। अनि त्यसले गर्दा त्यही बिचमा पनि मान्छेले आफै घर बनाएर पहिलो सम्झौता गरेर पहिलो किस्ता ल्याएर दोस्रो किस्ता नल्याउनेको सङ्ख्या पनि ठुलो छ। त्यसले गर्दा अब हामी यो कार्यक्रमबाट एक्जिट बनाउँ। सुरक्षित नागरिक आवास भनेको हाम्रो आवासको हक नागरिकलाई दिने कार्यक्रम पनि हो, जुन मौलिक हक हो। यो कार्यक्रमबाट फुस्को छाना विस्थापनबाट हामी चाहिँ नयाँ कार्यक्रममा डिपार्चर हुने भनेर एउटा नयाँ कार्यक्रममा जानको लागि धेरै तयारी गर्नुपर्छ। त्यसको चाहिँ जुन कार्यक्रम चाहिँ त आर्थिक विधेयकमा आउने कुरा हो नि, त्यो विधेयकमा आउनुभन्दा अगाडिका त्यसका थुप्रै प्रक्रियाहरू हुन्छन्। अनि विज्ञहरूले के कुरा प्रेसक्राइब गर्नुभएको थियो भन्दा अब जस्तो भूकम्प कसरी जान्छ भन्ने कुरा विज्ञहरूले नै भन्नुभएको छ। हामी नेपाल चाहिँ एउटा टिबेटियन एउटा इन्डियन प्लेटको माथि छौँ, अनि यो प्लेटहरू ठोक्किँदा हल्लिने हो भनेर त भनि नै रहनु भएको छ। म त्यसको विज्ञ त होइन, त्यो जोग्राफी त पढाए हौँ मैले पनि, तर विज्ञ होइन होइन। अनि पछिल्ला 500 वर्ष, करिब 500 वर्ष यताउता चाहिँ यो दाङभन्दा पश्चिम इपिसेन्टर भएर चाहिँ भूकम्प गएको इतिहास छैन रहेछ। विज्ञहरूले यसो भन्नुभएको थियो कि अहिले फेरि 72को भूकम्पपछि चाहिँ इन्डियन प्लेट तिब्बटियन प्लेटको मुनि ठोकिया छ भने भएर यो कुनै पनि बेला यो प्लेट बाहिर निस्किन्छ भन्ने छ। अनि त्यो निस्किँदाखेरि अब यो उतापट्टिको भागमा चाहिँ एपिसेन्टर हुने र त्यता क्षति गर्ने सम्भावना धेरै छ भने अब यो त सबै सम्भावना हो। अनि अब जो चाहिँ ग्रहण कहिले लाग्छ भने जस्तो त होइन, यो त त्यो त एस्ट्रोलोजीले बताउने जस्तो चिज त होइन। अनि त्यसपछि हामीले यसबाट के कुरा गरेका थियौँ भने त्यसो भए दाङभन्दा पश्चिमका जिल्लाहरूबाट हामीले घरहरूको प्रबलीकरणको कार्यक्रमलाई लैजाउँ भनेर हामीले प्रबलीकरणको कार्यक्रम त्यही कार्यक्रममा जुन कार्यक्रम मैले डिफेन्स गरेर छोडेँ, स्वीकृत कार्यक्रम थियो त्यो हामीले ल्याएको। अनि घरहरू प्रबलीकरणको कार्यक्रम राख्यौँ। फुस्को छानो विस्थापनबाट हामी एक्जिट हुने, किनभने पहिला सिर्जना भएका दायित्वहरू फरफरक गर्ने, जस्तो पहिलो किस्ता ल्याएको छन्, दोस्रो किस्ता ल्याएको छैनन्, अनि हामीले कुन घर बनाउने भनेर रोस्टर तयार भएको छ, तिनीहरूसँग सङ्घीय सरकारले करार गरेको छ।
भनेपछि त्यति बेला माटाको र ढुङ्गाको घरहरू सबै नै हेर्नु
होइन, त्यहाँ मैले भन्दैछु त्यो त्यो त्यहाँ म्यासिभ स्केलमा क्रमशः जाने भने हो त्यो चाहिँ। अनि त्यो के थियो भन्दा प्रबलीकरण गर्नुपर्छ भन्ने चाहिँ सबभन्दा पहिले साइकोलोजी थियो, मनोविज्ञान थियो। दोस्रो कुरो जनचेतना थियो। अनि नयाँ बन्ने घरहरू भूकम्प प्रतिरोधी बनाउनुपर्छ, जसरी यता यो बागमा यो गोर्खा एपिसेन्टर हुँदाखेरि प्रभावित 14 अति प्रभावित र 32 जिल्लाहरूको इस्यु छ नि, हो त्यस्तै त त्यता नयाँ घरहरू भूकम्प प्रतिरोधी बनाउने, त्यसको मापदण्डहरू निर्माण गर्ने। अब अहिले त स्थानीय सरकार छ, 72मा त त्यो पनि थिएन। अनि हामीले चाहिँ सरकारी घरहरू, सरकारी भवनहरू, खास गरी अदालत जस्तो अनि हस्पिटल, कलेज, स्कुलहरूबाट प्रबलीकरणको कार्यक्रम सुरु गर्ने भनेर हामीले कार्यक्रम राख्यौँ। त्यो प्रबलीकरणको कार्यक्रम सुरु गर्दै गर्दाखेरि चाहिँ यसको म्यासिभली कुरा कि नयाँ घरहरू चाहिँ भूकम्प प्रतिरोधी नै बन्ने कुरालाई हामीले प्रेस्क्रिप्सन गरिरहने, मान्छेलाई जागृत गरिरहने, अनि नयाँ घरहरूलाई अझै पाइलोटिङ गरेर अब त्यसपछि चाहिँ क्रमशः छनौट गर्ने घरहरू एकदम धेरै भर्नेबल हुन्छ नि, जोखिममा रहेका घरहरूलाई छान्दै त्यसरी कार्यक्रम बनाउनु त कार्यविधि बनाएर बनाउने हो, त्यसरी जाने भनेर हामीले कार्यक्रम ल्याएका थियौँ।
ओके ओके
आज भूकम्प तपाईँको जाजरकोटमा भूकम्प जाँदा अथवा बझाङमा भूकम्प जाँदा गीत जति पनि मान्छेले गीत गाएछन् नि, हामी सरकारमा हुँदा यो पहिलो सम्भावना देखेर कार्यक्रम राखेका थियौँ। अनि मभन्दा पछिका मन्त्रीहरूले काम गरे त? मेरो यही प्रश्न हो। जबकि त्यो स्वीकृत कार्यक्रम थियो 79-80को, 79-80को कार्यक्रममा त सहरी विकास मन्त्रालयको आधा आधी कार्यकाल त सहरी विकास त समाजवादीकै मन्त्री थियो हो।
तपाईँ पछि त अझ दाङकै मन्त्री हुनुहुन्थ्यो अझ।
त्यसले गर्दा के काम भयो त? त्यसकारण मन्त्री पालो पुर्याउने हो कि योग्यहरूले काम गर्ने हो भन्ने चाहिँ अर्को एउटा जबरजस्त प्रश्न चाहिँ उठ्यो। त्यसले गर्दा प्रबलीकरणको आज पनि कार्यक्रम छ, खै त गरेको हो।
अब यो पार्टीसँग रिलेटेड भयो होइन?
त्यसले गर्दा के हो भने हामीले त्यति बेलाको इस्युमा पनि हामीले यस्ता कुरा गरेका थियौँ। मैले जुन इस्युमा हात हाल्नुहुन्छ, आवासमा हामीले कति काम गरेका थियौँ। मैले अस्ति राउटेको मुखिया, पूर्व मुखिया मैनबहादुर साई बितेको खबर पाएपछि मैले चाहिँ एउटा सानो स्ट्याटस लेखाएको थिएँ। त्यहाँ हामी आवासमा के गर्दै थियौँ, दलितका, गरिबका अनि त्यस गुम्बासीका लागि के गर्दै थियौँ, यति काम गरेको थियौँ नि त हामी। त्यो कामको लागि मैले त्यो कामको त पोलिसी बनाउन अनि कार्यक्रम बनाउनलाई गरेको तयारी हो नि त। मैले कार्यक्रम बनाएर मैले अर्थमन्त्री के अरे आर्थिक विधेयकमा संसदमा पेस भयो, अर्थमन्त्रीले थ्रो आउट अथवा गर्ने काम उहाँको हो, गरेर स्वीकृत भएर आएपछि कार्यान्वयन गर्ने बेला त हामी थिएनौँ नि त, खै त गरेको हो, त्यस कारण खै त गरेको कार्यक्रम। त्यसले गर्दा हो, त्यही कारणले गर्दा यी विषयमा मेरा प्रश्नहरू थिए छन्।
भनेपछि होइन यो त्यही त अब यो एउटा हिसाबको तपाईँले भनेको।
र ती प्रश्नहरूमा मैले चाहिँ आफ्ना कुराहरू पार्टीलाई फेरि कस्तो छ भने एउटा सचिवालय भन्ने के बढी बनाउनु भएको छ। अब हामी बाहिर बाहिर छौँ, अब म स्थायी कमिटी सदस्य छु, अब त 5 जना बसेर निर्णय गर्नुहुन्छ, त्यो निर्णय कति डेमोक्रेटिक छ भन्दा त्यसैमाथि प्रश्न छ। हिजो हामी होल जिन्दगी एमालेको एउटा कार्य फङ्सनेबल बडी भनेको चाहिँ स्थायी कमिटी हुन्थ्यो। यहाँ त उहाँहरूले एउटा मन मिल्नेहरूको एउटा सानो झुन्ड तयार पार्नुभयो, त्यस्तो चाहिँ छँदै थिएन। नेकपा नेकपा हुँदाखेरि चाहिँ बनाएको एउटा जस्तो अभ्यास त्यहाँ गर्नुभयो, त्यसले गर्दा त्यो आन्तरिक बडी पनि डेमोक्रेटिक भएन, सुनाइ नहुने खालको बनाउनु भयो। अनि त्यसपछि उहाँहरूले उहाँहरूको अयोग्यहरूको झुन्ड बसेर छलफल गर्नुहुन्छ, त्यसमा उहाँहरू के गर्नु, कतिसम्मको डबल स्ट्यान्डर्ड छ भने एमसिसीमा उहाँ जुलुस लाउनुहुन्छ, पार्टीले निर्णय गरेर कार्यकर्ता जुलुसमा छन्, अनि मेरो अध्यक्ष गएर संसदमा भोट हाल्नुहुन्छ क्या।
त्यही मैले भन्न खोजेकै।
त्यो डबल स्ट्यान्डर्ड किन गरे त? यदि त्यहाँ जुलुस लाउन पठायो भने त भोट नहाल्न पर्यो नि, हामीलाई भोट हाल्न व्हिप किन हाले ला त? हो, यस्ता प्रश्नहरू छन् क्या। अनि सरकारबाट हामी ब्याक हामी सरकारबाट फिर्ता भएर अगेन्स्टमा भोट हाल्नु पर्ने होइन समाजवादीले जब जुलुस लाए अनुसार त हो।
छन् त्यहाँ प्रश्न
यस्ता यस्ता कुरामा मेरो अध्यक्षज्यूसँग सैद्धान्तिक प्रश्नहरू थिए।
होइन। झलनाथ खनालको पनि अहिले असहमति उहाँको पनि प्रष्ट रूपमा उहाँले राखिराख्नु नै भएको छ र पछिल्लो अवधिमा त झन् साह्रो तपाईँ स्थायी कमिटी सदस्य हुनुहुन्छ, पदका रूपमा चाहिँ तपाईँसँग पद त होला नि, तर भूमिकाका हिसाबमा तपाईँ समाजवादीमा केहीमा पनि एक्टिभ देखिनुहुन्न, त्यो अवस्थै छैन, किनभने त्यो पार्टीले कुनै भूमिका दिए जस्तो देखिँदैन तपाईँलाई।
राजनीतिमा भूमिकाको अर्थ त हुन्छ, किन नहोस् होइन, तर मलाई राम्रो भूमिका दिँदा यही समाजवादी पार्टी राम्रो हुन्छ, यहीँ काम गर्छु। मलाई भूमिका नदिँदा म पर्सनली एक्टिभ चाहिँ भइ नै रहन्छु, तर मेरो एफोर्ट, मेरो क्यालिबर पार्टीले चाहिँ खासमा ग्रास्प गर्न सक्दैन, त्यही भएको अहिले।
हवस् त, कुराकानीका लागि धेरै धेरै धन्यवाद होइन, स्टुडियोमा आइदिनु भयो। केही छ भने भन्नुहोला।
Thank you Vidurji, thank you. धेरै कुराहरू जुन क्लियर गर्न पनि थियो गरेँ, मेरो भनाइ यस्तो रहेछ भन्ने थाहा होस् साथीहरूलाई।
हुन्छ, हस् हस्, धन्यवाद।
Thank you.
हस्, धन्यवाद। आज हामीले नेत्री रामकुमारी झाँक्रीसँग मुलुकको राजनीति, सुशासन, युवा नेतृत्व र एनआरएन सम्मेलन लगायतका विविध प्रसङ्गमा कुराकानी गरेका छौँ। केन्द्रबिन्दु टिभी हेर्दै गर्नुहोला। धन्यवाद।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।